मञ्चमा आसीन एसपी साहब, वडाध्यक्षज्यू, डीएसपी साहब र यहाँ उपस्थित सम्पूर्ण वडा सदस्यज्यूहरू र यहाँ उपस्थित 5 नम्बर वडावासी आदरणीय बुवा आमा नेतागणहरू सबैलाई म इटहरी उपमहानगरपालिका प्रमुख सङ्गीता चौधरीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र मलाई पनि अब पटक पटक बोलाइराख्नुहुन्छ, सर्वप्रथम त यो आज पनि फेरि बोलाएर यहाँ तपाईँहरू समक्ष भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हुन त अब मेयरज्यूलाई प्रमुख अतिथि दिनुभएको थियो र अब उहाँको अनुपस्थित भएपछि तपाईँ आइदिनुहोस् भनेर यहाँ उपस्थित भएको छु। यो एउटा अवसर पनि हो। र अब यो परिचयात्मक कार्यक्रममा त भनेको अब यहाँ सही साहब असही साहबको नयाँ आउनुभएको हो कि भनेर मलाई लागेको थियो, तर होइन रहेछ। जे भए पनि तपाईँहरू समक्ष एउटा साक्षात गर्ने अवसर प्राप्त गरिदिनु भएको छ। र प्रहरी प्रशासन भनेको हाम्रो देश समाजको एउटा अभिन्न अङ्ग हो। त्यसले गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई सम्मान गर्न सिक्नुपर्छ। एक अर्काको सहकार्यमा मात्रै केही सम्भव छ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँहरूले आउँदा दिनमा सहकार्य गरेर अगाडि बढ्नुहुनेछ। र अहिले हाम्रो वक्ताहरूले धेरै कुराहरू यहाँ गरेर गइसक्नु भएको छ र यहाँ पुरै अब भनौँ न कुर्सी नै खाली भइसक्यो, किनभने नेताहरूको भाषण अहिले कोही पनि सुन्न चाहँदैन। यो नेताहरू खालि भाषण मात्रै गर्छ, काम केही गर्दैन भनेर सुन्दा सुन्दा वाक्क भइसक्यो। त्यसले गर्दाखेरि अहिले कोही पनि भाषण सुन्ने मान्छेमा हुनुहुन्न। र यहाँ अब 5 नम्बर वडाको कुरा गर्दै गर्दाखेरि घर घरमा नेता छन् होइन, प्रत्येक घरमा नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु र तपाईँहरू एकदम सक्रिय भएर यो प्रहरी चौकीलाई फेरि पनि पुनर्स्थापना गर्नको लागि तपाईँहरू लागि पर्नुभयो होइन। अब नगरले अब सबै भनौँ न इटहरीको अब हाम्रो ट्राफिकदेखि लिएर होइन इलाका प्रहरी अब अरू पनि 20वटा वडामा होइन लगभग लगभग धेरै तपाईँको प्रहरी चौकीहरूलाई होइन हाम्रो जेनजी भाइ बहिनीहरूले पुरै ध्वस्त पारेको थियो र त्यसलाई चाहिँ मर्मत गर्नको लागि हामी अब इटहरी उपमहानगरपालिकाबाट जे सक्यौँ गऱ्यौँ। र त्यो सँगसँगै अब स्थानीयवासीहरूको पहलमा धेरै पहल भएको छ। अहिले स्थानीयवासीहरूले पहल नगरेको भए आज यो स्थानमा आउने थिएन। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै बोल्छु मात्रै होइन, तर काम गर्न सकिरहेको छैन। मलाई पनि पीडा बोध भइरहेछ, किनभने मेरो माथि त अब कार्यान्वयन गर्ने तहमा त मेयर हुनुहुन्छ। त्यसले गर्दाखेरि बोलेको कुरा पुरा नहुँदा आफूलाई पनि चित्त दुखिरहेछ होइन। र योभन्दा अगाडिको पनि म कार्यक्रममा आएको थिएँ, यहाँ अब धेरै कुरा बोलेँ, धेरै अब पुरा पनि भयो, धेरै अब बाँकी पनि छ होइन। अब यहाँ अहिले अब यहाँ अब कार्यक्रम गर्ने स्थलमा होइन पुरै अब ढुङ्गै ढुङ्गा छ भनौँ न, यो यसको पनि विकास गर्न बाँकी छ होइन। त्यसले गर्दाखेरि आउँदा दिनमा मलाई चाहिँ अब सम्झाउनु होला बजेट बनाउँदै गर्दा, किनभने 20वटा वडामा जहाँ गयो समस्या समस्या देखिन्छ होइन। त्यसले गर्दाखेरि कुन कसलाई चाहिँ पहिलो प्राथमिकतामा दिने म पनि अब सम्झिन सक्दिनँ। त्यसले गर्दाखेरि अब बजेट बनाउँदै गर्दाखेरि तपाईँहरूले पनि अब एस्टिमेट गरेर मलाई सम्झाइदिनु होला। अनि जे सक्छौँ मबाट चाहिँ म गर्न तयार छु भन्दै अब यो कार्यक्रममा तपाईँहरूले बोलाएर मलाई पनि अब केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगै अलिकति मलाई जोड्न के मन लाग्यो भने अब म त उपप्रमुख होइन, प्राय प्राय तपाईँहरूलाई सबैलाई मलाई लाग्छ थाहा छ उपप्रमुख अधिकार के हो होइन, मेयरको अधिकार के हो। अब उपप्रमुखको विशेष तपाईँहरू संविधानमा हेर्न सक्नुहुन्छ होइन, उपप्रमुखको अनुगमन गर्ने र न्याय हेर्ने, त्यो बाहेक आर्थिक फिटिकै छैन। त्यसले गर्दाखेरि आर्थिक नभएपछि अब काम गर्न कति अप्ठ्यारो हुन्छ। एउटा घर चलाउन त आर्थिक चाहिन्छ, अनि आर्थिक नभएपछि कहाँबाट काम गर्ने? अब विभिन्न किसिमको अब सामाजिक शाखाहरूमा अब त्यही तालिमहरू हुन्छ, त्यही तालिम मात्रै गराएर बस्नुपर्छ। त्यसले गर्दाखेरि कतिको के गुनासो छ भने उपप्रमुखले त केही कामै गर्दैन, केही काम गरेकै छैन त गर्नु के, आर्थिक भएन गर्नु, आर्थिक होस् त म पनि त गर्न सक्छु काम, हामी पनि मेयर जस्तै काम गर्न सक्छौँ, तर आर्थिक नभएपछि बाध्य भएर ब्याग सर्नुपर्छ। यो विडम्बनाहरू छ। त्यसले गर्दाखेरि आउँदा दिनमा अब बजेट बनाइन्छ होइन, र फेरि बजेट कार्यान्वयन गर्ने फेरि मेयरले नै गर्नुहुन्छ। अहिले फेरि अब ऊ बजेट बनाइसक्यो तर कार्यान्वयन भएको छैन, विडम्बना छ। अब वडाको बजेट पनि अब 25 लाख काटिसक्यो, 75 लाख बाँकी छ। 75 लाखमा फेरि अब मेयरज्यूले पत्र पठाउनु भएको छ 50% कार्यान्वयन गर्नु। त्यसले गर्दाखेरि र त्यो 50% पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यो दुःख लाग्दो छ। र त्यो सँगसँगै अब धेरै तपाईँको पुराना योजनाहरू पनि अब बाँकी नै छ गर्नलाई, त्यो पनि अब ठेका जो लिनुभएको छ उहाँहरूले अब आर्थिक नभएपछि उहाँहरू पनि अगाडि बढ्नुहुन्न काम गर्नु, र त्यो ठेक्का पनि छोडेर भाग्नुहुन्छ। यस्तो विडम्बनाहरू छ। र आउँदा दिनमा सबै कुराहरूलाई मिलाएर लाने नै छु भन्दै अब यो सभ्य भव्य कार्यक्रममा बोलाउनु भएकोमा फेरि पनि सबै यो जनता बस्तीको आदरणीय हाम्रो एकदम बुद्धिजीवीहरू, उहाँ दिदी भन्दै हुनुहुन्थ्यो तपाईँ जनता बस्ती आउनुहुन्न, म मेरो कामै भनेको घुम्ने काम हो, विषयवटा वडामा म वडामै घुम्छु, मेरो नगरमा केही कामै छैन, त्यसले गर्दाखेरि वडामै म घुमिरहेको छु, खालि योजना अनुगमन गरिरहेको छु होइन। त्यसले गर्दाखेरि म आउँछु, तपाईँहरू मलाई हेर्नुहुन्न, किनभने अब यहाँ योजना अनुगमन गर्न आइसकेपछि अब सबैलाई फोन गरेर पनि म आएँ है, अब सम्भव पनि हुँदैन। त्यसले गर्दाखेरि म आउँछु, आफ्नो तरिकाले आउँछु, टोल टोलमा जान्छु होइन। र तपाईँहरूको कुनै समस्या त्यस्तो छ भने हामीसँग पनि आउनुहोस् होइन, जतिखेर पनि ढोका खुल्ला छ होइन, तपाईँहरूकै सेवा गर्नको लागि हामी बसेको छौँ होइन। त्यसले गर्दाखेरि जे सक्छु मेरो तर्फबाट म गर्ने काममा तपाईँहरूलाई कमी राख्दिनँ भन्दै आफ्नो कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।